सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मधेस प्रदेश सरकारले निर्माण गरेको दुई भवन अल्पत्र सम्बन्धी प्रसङ्गबाट। जनकपुर धामको मुख्य रामानन्द चौकबाट 100 मिटर उत्तर पश्चिममा दुई उस्तै भवनले सबैको ध्यान तान्छन्। उष्ण प्रदेशीय बागवानीको जग्गामा बनेका यी भवनहरू मधेस सरकारको पहिलो थायी संरचना हुन्। 2 वर्षअघि रङ्गरोगन भएर तयार अवस्थामा रहेका भवनहरूको प्रयोगमा नआउनुले देख्नेको मन अनेक प्रश्न खेल्छ। किन यी भवनहरू प्रयोगमा छैनन्? कुन निकायले बनाएको हो? किन बनाएको होला? भूमि व्यवस्था तथा कृषि मन्त्रालयले दुई भवन कृषि विकास निर्देशनालय र पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय कार्यालय व्यवस्थापनका लागि बनाएको हो। 6,23,19,781 रुपियाँमा ठेक्का पाएको जय धनञ्जय रवानी जेभी नामक निर्माण कम्पनीले यी दुई भवनको 2079मा निर्माण सम्पन्न गरेको हो। निर्माण 14 महिनामा सकिने गरी 2076 सालको कार्तिकमा सम्झौता भएको थियो, तर काम समयमा पुरा नभएपछि 4 पटक म्याद थपियो। परियोजनामा पछि भिओ भेरिएसन अर्डर गरी बजेट पनि बढाइयो। अन्ततः 2079मा भवन निर्माण सकियो, तर अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। यी दुई भवन प्रयोगमा हालसम्म आउन नसक्नुको कारण डिपिआर र भिओ लगायतको प्रक्रियामा त्रुटि रहेको देखिएको छ। त्रुटिका कारण दुवै भवन भुक्तानी विवाद अल्झेको छ। भवनको डिपिआर सम्झौता भुक्तानी गरेको सबै कर्मचारी सरुवा भएर गइसकेका छन्। पछि आएका कर्मचारी पहिलेको त्रुटि रहेकोले त्यसमा पर्न चाहेका छैनन्। डिपिआरदेखि नै प्रक्रियागत रूपमा त्रुटि रहेकोले भवन प्रयोगमा आउन नसकेको मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले बताउनुभयो। भवन निर्माणको डिपिआरदेखि नै प्रक्रियागत रूपमा केही त्रुटि देखिन्छ। त्यो त्रुटिलाई नसच्याई अगाडि बढ्न स्थिति छैन, नत्र पछि झन गाह्रो समस्या हुन सक्छ, सचिव पाण्डेले बताउनुभयो। अर्कोतर्फ यी योजना सम्बन्धी उजुरी अख्तियारमा परेको छ भने निर्माण कम्पनी आफ्नो नियम बमोजिमको भुक्तानी दावी गर्दै कानुनी उपचारमा लागिरहेका छन्। निर्माण कम्पनीका सञ्चालक मोहम्मद जाफिर कबारी आफ्नो 2.5 करोड रुपियाँ अझ बाँकी रहेको दावी गर्दै कर्मचारीले फाइल अघि नबढाउँदा गुत्थी सुल्झिन नसकेको गुनासो गर्छन्। मेरो अझ 2.5 करोड रुपियाँ बाँकी छ, तर कर्मचारीले फाइल अघि बढाउन भुक्तानी दिन मानेका छैनन्। भुक्तानी लिन म पनि कानुनी उपचारमा अघि बढेको छु। उहाँका अनुसार तयार भएर रङ्गरोगन भइसकेको भवन भुक्तानी दिएर हस्तान्तरण हुन सकेको छैन। सरकारको करोडौं लगानी केही रकमका कारण अल्पत्र परेको उहाँको भनाइ छ। तात्कालीन मुख्यमन्त्री सरोज कुमार यादव यस भवनमा मुख्यमन्त्री कार्यालय सार्न खोजेका थिए, तर भवन विवादित र भित्र उपयुक्त शौचालय नहुँदा उनी पछि हटे। भवनको त्रुटिपूर्ण डिपिआर आर्थिक वर्ष 2075-76मा आर्क डिजाइन कन्सल्टेन्सी काठमाडौँ 3 कुनेले बनाएको थियो, तर अहिले त्यो डिपिआर निर्माण सम्बन्धी फाइल नै मन्त्रालयमा नभेटिएको कर्मचारीहरू बताउँछन्। डिपिआर गर्ने कन्सल्टेन्सीलाई सम्पर्कका लागि प्रयास गर्दा सफल हुन नसकिएको कर्मचारीहरू बताउँछन्। रौतहटमा भारतीय महिला ठगी गिरोह सक्रिय भएको पुष्टि भएपछि जिल्ला प्रहरी कार्यालयले स्थानीयलाई सचेत रहन आग्रह गरेको छ। सार्वजनिक सूचना जारी गर्दै प्रहरीले सोझा सिधा व्यक्तिलाई प्रलोभनमा नपर्न सचेत गराएको। भारतीय 4-5 जना महिला समूहले गौरनगर क्षेत्रका महिलाहरूलाई विभिन्न प्रलोभनमा पारी ठगी गरेको पाइएको छ। उनीहरूले चाँदीको पायल दिएर एक दिनपछि पायलसँगै राइस कुकर दिने, चाँदीको बिछिया दिएर एक दिनपछि बिछियासहित पितलको कमण्डल दिने र सुनको मङ्गलसूत्रसँग अन्य गहना दिएर एक दिनपछि गरगहना र नगद 50,000 रुपियाँसहित फ्रिज दिने भनी ठगी गर्दै आएको प्रहरीले जानकारी दिएको छ। प्रलोभनमा पर्ने यस्ता गिरोह देखिएमा तुरन्त जिल्ला प्रहरी कार्यालय रौतहटको कन्ट्रोल नम्बरमा सम्पर्क गर्न प्रहरीले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्न आवश्यक भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा संयुक्त राष्ट्र सङ्घीय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले हिम नदीहरू पग्लिनु, अप्रत्याशित मनसुन परिवर्तन हुनु र प्राकृतिक प्रकोपहरूमा वृद्धि हुँदा नेपालले ठूलो जनधनको क्षति भएको बताउनुभयो। नेपालमा हालै आएको विपदले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै नेपाल जस्ता जलवायु परिवर्तनका कारण समस्यामा रहेका देशहरूलाई आर्थिक सहयोग गर्नुपर्ने बताउनुभयो। मानव जातिको साझा खतरा विरुद्ध सामूहिक रूपमा लड्ने बेला आएको बताउनुभयो। जलवायु विपदसँग लड्न नेपाल आफ्नो भूमिका खेल्न तयार रहेको भन्दै जलवायु लचिलोपन र दिगोपनलाई प्राथमिकता दिने विश्वव्यापी साझेदारीसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले नेपाल संयुक्त राष्ट्रसङ्घका सिद्धान्तप्रति आफ्नो प्रतिबद्धतामा अडिग रहेको बताउनुभयो। शान्ति, सुरक्षा, दिगो विकास र वातावरण संरक्षण सम्वर्धन गर्न विश्वव्यापी प्रयासहरूलाई समर्थन गर्न नेपाल प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र महासभाले जलवायु परिवर्तन, जैविक विविधताको हानि र वातावरणीय ह्रासमा बढ्दो प्रभावहरूलाई प्राथमिकता दिनेमा विश्वस्त रहेको बताउनुभयो। नेपाल जस्ता देशहरूले विश्वव्यापी कार्बन उत्सर्जनमा न्यून योगदान दिए पनि असमान प्रभावित भएको बताउनुभयो।
And the members of Nepali Army, delegates, distinguished participants, ladies and gentlemen. Namaste and a very warm good morning to all. I am deeply honored to stand before this esteemed gathering to celebrate United Nations Day 2024. Let me extend my heartiest greetings to the entire UN family and commend the courageous peacekeepers from around the world, particularly those serving at present in the United Nations Interim Force in Lebanon. Then their unwavering dedication and fearlessness in the face of increasingly complex challenges and hard situations exemplify the true spirit of peacekeeping and inspire all of us to uphold global peace and security. At the outset, I express my sincere thanks to the Ministry of Defense and the Nepali Army for organizing this important event. I also appreciate all the international delegates, UN experts, and dignitaries for your presence here today. Your presence reflects the solidarity which is crucial for reinforcing the determination to uphold the values that global community wishes for. I am immensely proud of our peacekeepers whose tireless dedication has left a lasting mark on conflict-affected regions in every nook and corner of the globe. Of friendship to all and enmity.
Nepal परराष्ट्र नीतिको एक अङ्गको रूपमा सधैँ शान्तिपूर्ण सहअस्तित्व, सार्वभौम सत्ताका लागि परस्पर सम्मान र अहस्तक्षेपका सिद्धान्तहरू पालन भइरहेको अवगत गराउँदै दुई ठूला छिमेकीहरूको बीचमा रहेको नेपालले सबैसँग मित्रता र कसैसँग शत्रुताको नीति कायम राख्ने स्थितिमा रहेको पनि बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई बिहिबार फेलोसिप कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको बारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। स्वास्थ्य मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनशक्ति अपुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प आफूसँग रहेको बताउनुभयो। उहाँले तात्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्न स्थिति नरहेको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले उपलब्ध चिकित्सकीय जनशक्तिलाई थप तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी रहेको बताउनुभयो। उहाँले प्रत्यारोपणको क्षेत्रमा मात्र नभई अन्य क्षेत्रमा पनि उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्यकर्मीलाई क्षमता वृद्धि गराएर स्वास्थ्य सेवा क्षेत्र विस्तार गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
हाम्रो स्वास्थ्य जनशक्ति अपुग छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। अब हामीसँग उपलब्ध जनशक्तिलाई थप दक्ष बनाएर हामीले स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प हामीसँग छैन। त्यसैले तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति छैन। त्यसैले हामीसँग उपलब्ध चिकित्सकीय जनशक्तिलाई थप तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी छ। यो प्रत्यारोपणको क्षेत्रमा मात्रै होइन, अन्य क्षेत्रमा पनि यसरी हामीसँग उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई क्षमता अभिवृद्धि गराएर हाम्रो स्वास्थ्य क्षेत्र, सेवा क्षेत्र विस्तार गर्न आवश्यक छ।
फेलोसिप कार्यक्रमलाई सातै प्रदेशमा विस्तार गर्न सरकारको योजना रहेको बताउनुभयो। नेपाल मेडिकल काउन्सिलले kidney transplant surgery, renal transplant medicine गरी दुई क्लिनिकल फेलोसिपहरू एक वर्षका लागि अनुमति दिएको हो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले विपक्षी दलका नेताहरू केन्द्रित कारबाही गरिरहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता सापकोटाले यस्तो आरोप लगाउनु भएको हो। प्रवक्ता सापकोटाले तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको बेलामा कसैलाई पनि पक्ष विपक्ष नभनी कारबाही गरिएको भए पनि अहिले सरकार विपक्षी दलका नेताहरूलाई मात्र लक्षित गरेर कारबाही गरिरहेको बताउनुभयो। उहाँले विपक्षी नेताहरूलाई छानी छानी मुद्दा लगाउने र जेल हाल्ने काममा केन्द्रित भएको बताउनुभयो। प्रवक्ता सापकोटाले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई प्रमाण हुँदाहुँदै पनि खुला रूपमा संरक्षण गरेको आरोप लगाउनुभयो।
सरकारको बीचमा के फरक छ त भन्दाखेरि हाम्रो पार्टीले कानुनले र प्रमाणले भेटेसम्म जसलाई पनि कारबाही गरे हुन्छ भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारबाही बिना मर्मला हिजा कारबाही गरिएको थियो। अहिले तपाईहरुले देख्नुभएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। र अर्को अहिले फेरि सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ। त्यसकारण म पुरै दृढताका साथ के भन्न सक्छु भने हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले धेरै, चाहे त्यो चाहिँ सुशासनको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा होस्, चाहे सेवा प्रवाह गर्ने कुरामा होस्, तपाईहरुलाई थाहा छ मिर नफाट्दै जाजरकोट रुकुम पुगेर जनतालाई चाहिँ सेवा दिने अथवा उनीहरूलाई खोज राहत उद्धारमा गर्ने। अहिले पनि वास्तवमा हामी प्रतिपक्षमा भएर पनि यो विपदमा परेको जनताका लागि हामीले काठमाडौँमै पनि बल्खुमा, यो सुकुम्बासी बस्तीमा, अनि त्यसै गरी नखुमा, भक्तपुरमा गएर हामीले चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ जनताको सुख दुःखमा एकाकार भएर एउटा सन्देश दिएका छौँ।
पत्रकार सम्मेलनका क्रममा माओवादी केन्द्रले कार्तिक 10 गते सरकारलाई उत्तरदायी बनाउन खबरदारी सभा गर्ने निर्णय गरेको छ। सहकारी ठगी र संगठित अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले बिहिबार थप 7 दिन म्याद थप गरेको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई 7 दिन थप हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गर्दै विद्यमान समस्याको दीर्घकालीन समाधान गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकार गठन भएको 100 दिनको अवधिमा मन्त्रालयबाट भएका प्रमुख उपलब्धिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाल एयरलाइन्समा देखिएका समस्याहरू समाधान गर्दै भरपर्दो सेवा प्रवाह गरिने उल्लेख गर्नुभयो। मन्त्री पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुट्याउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक र हवाई सेवा प्राधिकरणको स्थापना तथा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा दर्ता गर्न मन्त्री परिषदबाट स्वीकृति लिनुपर्ने बताउँदै सोका मन्त्री परिषदमा ती विधेयक पेश गरिएको जानकारी दिनुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सहुलियत एवं प्रोत्साहन सहितको कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको पनि बताउनुभयो। यस अवधिमा मन्त्रालयले यातायात सेवा अवरुद्ध भई अन्तर्राष्ट्रिय उडान छुट्न गएका यात्रुलाई अतिरिक्त शुल्क नलाग्ने गरी टिकटको मिति परिवर्तन गर्न पाउने व्यवस्था मिलाएको जनाएको छ।
कानुनी सुधारका प्रयत्नहरू र केही राज्यमन्त्रीज्यू आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। लगायतका प्रयत्नहरूका बारेमा चाहिँ म जानकारी गराउन चाहन्छु। विशेष गरी नागरिक उड्डयन क्षेत्रमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरू जानकार हुनुहुन्छ, केवल एउटा रिभिजनको निम्ति मात्रै म यहाँहरूसँग यी विषयहरू प्रस्तुत गर्न चाहन्छु। नागरिक उड्डयन क्षेत्रमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा छुटाउन नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2081 र हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा दर्ता गर्न स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गरिएको छ। नेपालको नागरिक उड्डयन प्रणालीलाई सुरक्षित एवं विश्वसनीय बनाउन यसअघिका सबै दुर्घटना जाँच तथा अध्ययन समिति एवं आयोगले गरेका सिफारिस समेत अध्ययन गरी सुझाव दिन सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन भई कार्य प्रारम्भ भएको छ। समयानुकूल वृद्धि गर्न हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयकको मस्यौदा तर्जुमा गरी स्वीकृतिको प्रक्रिया अगाडि बढाइएको छ। हवाई नियमावली 2059 संशोधनका लागि मन्त्री परिषदमा पेश गरिएको। दोस्रो बैठक बर्दियाको ठाकुरद्वारामा आउने मङ्सिर महिनामा सम्पन्न गरिने कुराको तय पनि भइसकेको। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमद्वारा 1008 जनालाई पर्वतारोहण तथा होटल व्यवस्थापन सिप सम्बन्धी तालिम प्रदान गरिएको। संस्कृति राष्ट्रिय संस्कृति नीति 2081 तर्जुमा गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको। प्रतिलिपि अधिकार विधेयक 2081 मस्यौदा तर्जुमा गरी सुझावको लागि नीति अनुसन्धान प्रतिष्ठानमा प्रेषित गरिएको। पशुपति क्षेत्र विकास कोष ऐन 2044 को संशोधन मस्यौदा तर्जुमा गरिएको। सङ्घीय भाषा विधेयक र सङ्ग्रहालय विधेयक तर्जुमा कार्य अघि बढाइएको। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण ICOMOS को मिसनद्वारा अवलोकन तथा अध्ययन कार्य सम्पन्न भएको। पशुपति क्षेत्रमा
मन्त्रालयले यस अवधिमा सौर्य एयरलाइन्सको वायुयान दुर्घटनाको अनुसन्धान गर्न जाँचबुझ आयोग गठन गरेको र प्रारम्भिक प्रतिवेदनबाट प्राप्त सुझाव कार्यान्वयनका लागि निर्देशन समेत दिएको जनाएको छ।